JNPTV।
Serial गर्दा गर्दै फिल्म बनाउने सोच चाहिँ कसरी आयो यहाँमा?
अब खास साथीभाइले नै अब जुन सिरियलमा गद्दार गरेको उसले गर्दाखेरि बरु फिल्म बनाउँदाखेरि सिधै होइन दर्शकलाई दिन पाइन्छ भनेर कसैको झन्झट पनि नहुने, कसैको ऊ पनि नहुने भएको भएर फिल्मै बनाएँ मैले चाहिँ।
कस्तो गदारी, साथीभाइको गदारी भन्नु कस्तो भयो गदारी यहाँ?
अब यो हुन्छ टिम वर्क काम हो, एउटाले छोड्ने बित्तिकै त्यहाँ अलिकता गलत भइहाल्ने हुनाले अनि आफू एक ठाउँको अरू साथीहरू अरू ठाउँको, अनि त्यहीँ अब कुराहरू यताउति चल्ने अनि उनीहरू छोडेर हिँड्ने अनि आफू एक्लो भइने गर्दाखेरि गाह्रो भएको भएर भयो यो टिम नलिकन बरु यो 45 दिनकै टिम लिएर हिँड्दाखेरि बरु राम्रो हुन्छ भनेर चाहिँ फिल्म बनाइयो।
अनि फिल्म बनाउनु भएको छ, फिल्म चाहिँ कस्तो छ यहाँको कथावस्तु फिल्मको?
अब खास कथावस्तु चाहिँ अब खास हामीले यो पावरिङ सम्बन्धी बुद्धको, किनभने बुद्ध हाम्रो देशमा जन्मेको हो, सबैलाई गर्व छ, अनि त्यसको बारेमा बनाउनु त बुद्धको बारेमा कहिले इन्डियाले मेरो भन्छ, कहिले के भन्छ, त्यसैमा होइन हामी तँ छाड म छाड गरेका छौँ, तर बुद्ध त साँच्चीकै नेपालमा जन्मेको हो नि। मेरो मनले भने क्या, त्यो भनेको हुनाले मलाई चाहिँ बुद्धकै फिल्म बनाउँछु र अनि हाम्रो नेपालीहरूलाई पनि साँच्चीकै बुद्ध जन्मेको हो भने यो फिल्म एकपल्ट हेरिदिनुहोस् भन्नको लागि पनि मैले यो फिल्म बनाएको।
के भनिन्छ भने जस्तो नेपालमा धार्मिक कुराहरूलाई लिएर ऐतिहासिक फिल्म बनाउँदाखेरि चाहिँ त्यो खालको प्रोपर्टी नै दिन सक्दैनन्, आर्टिस्टको पनि त्यो खालको अभिनय हुँदैन भन्छ नि।
त्यो तपाईँ कस्तो भयो भने हाम्रो टिपिकल हामीले चाहिँ बुद्ध नै हामीले मान्छे बुद्ध नै बनाएर चाहिँ बनाएको होइन, शक्ति चाहिँ आउँछ है, मान्छे त अब गइसक्यो तर त्यो शक्ति बुद्ध चाहिँ जन्मेको यहाँ हो, मरेको मान्छे फर्केर आउँदैन, तर बुद्धको शक्ति चाहिँ यहाँ फर्किन्छ हो, फर्किन्छ भन्ने चाहिँ हामीलाई लागेर र अरूलाई पनि त्यो अवश्य लाग्छ, अहिलेको युवाहरूलाई लाग्ने भएको हुनाले हामीले चाहिँ खालि सिर्फ शक्तिको बारेमा मात्रै यसलाई हामीले युज गरेका छौँ फिल्ममा।
टेलिफिल्ममा र फिल्ममा कतिको फरक हुँदैछ, कतिको गाह्रो हुँदो रहेछ फिल्म बनाउनु?
अब पहिला अब क्यानको बेलामा खेल्दाखेरि त अब गाह्रो हुन्थ्यो, अहिले त अब डिजिटल प्रविधि आयो, उस्तै उस्तै जस्तो लाग्छ
अनि त्यो निर्मातालाई धेरै तनाव हुन्छ नि फिल्म बनाउनु चलाउनु, आर्टिस्ट मिल्दैन, सिरियल जस्तै कोही भने टाइममा आइदिँदैनन्, कोही के हुन्छ, त्यस्तो तनाव कतिको खेल्नु पऱ्यो?
होइन। अब त्यो तनाव चाहिँ हामीले लिन परेन, किनभने हामीले नयाँ आर्टिस्ट राखियो, नयाँ आर्टिस्टले होइन भरपर्दो उनीहरूले एकदम आफूले मेहनत गरेर जुन गरे, जस्तो अब पुरानो ल्याए भए सायद त्यो कुरा थाहा हुन्थ्यो होला होइन, कुनै टाइम नमिल्ला, कुनै समय नमिल्ला, त्यस्तो चाहिँ भएन हाम्रो फिल्ममा।
जस्तो नयाँ बुद्धको कथा भन्नुभयो, एउटा देशकै ऐतिहासिकतासँग जोडिएको विषय भयो, त्यो कथालाई चाहिँ यहाँको नयाँ पात्रहरूले न्याय गरेका छन् त?
उनीहरूले भरपूर्ण होइन उनीहरूले गरेका छन् आफूले सकेका, तर उनीहरूको भाग्य उनीहरूले अब कस्तो हुन्छ के हुन्छ अब फिल्म हेरेपछि मात्रै थाहा हुने कुरा हो त्यो त होइन। अब त्यही भएर मैले चाहिँ अब उनीहरूले चाहिँ गरेकै छन् है।
जस्तो यहाँले पुरै टिम नै नयाँ लिनु भएको छ, मान्छेले पहिलो फिल्म बनाउँदा चाहिँ मेरो चर्चा होस् भन्ने चाहन्छ, त्यसको लागि नाम चलेका र बजारमा बिक्ने अनुहारलाई लिन्छ होइन, तपाईँले चाहिँ किन त्यस्तो सोच आएन तपाईँमा?
मलाई त्यो सोचै आएन, किन भन्नु न अब पहिलो सुरु पिक्चर बनाएको होइन, नयाँ कथा त राम्रो छ यो होइन, यसलाई जुन राखे पनि हुन्छ भने टाउको राख्नुपर्ने भने त अब त बुद्धको शक्ति नै हामीसँग छ त, बुद्धको शक्ति हुँदा हुँदै पनि हामीले अब पुरानै लिनुपर्छ भने पुरानो चेहरा त देखिसकेका हुन्छ नि त्यहाँ, नयाँ चेहराले पनि चान्स दिनुपर्छ भन्ने हाम्रो मान्यता भएको भएर हाम्रो टिमको हामीले चाहिँ नयाँ नै लिएको
फिल्म अहिले फिल्महरू चलिराखेका छैनन् होइन, फिल्म आउँछ जान्छ थाहा पनि हुन्न दर्शकलाई। यसको लागि चाहिँ बुद्धको कुरा त्यहाँले ल्याउनु भयो, के कस्तो यहाँको योजना छ प्रचार प्रसार गर्ने जसले गर्दा चाहिँ दर्शक हलसम्म आउँछन् फिल्म हेर्न?
हो। त्यही कुरा हुन्छ नि, हाम्रै अब बुढापाकाहरूले पनि भन्छन् नि, बोल्नेको चामल बिक्छ नबोल्नेको पिठो पनि बिक्दैन भने जस्तो, प्रचार नगरी त केही हुनेवाला छैन, यो फिल्म कस्तो के भन्ने हुन्छ। त्यही भएर प्रचार चाहिँ हामीले अब सकेसम्म हामीले प्रत्येक टेलिभिजनबाट दिएका छौँ होइन। तपाईँको अब यो अब दानघाट काठमाडौँको बाटोमा पनि हामीले त्यो एकपल्ट हेर्नै पर्ने चलचित्र the range बुद्धको फोटोसहित हामीले लेखेका छौँ,
तपाईँको फिल्मको नामले कथालाई प्रस्ट्याउँछ, द रेन्जको अर्थ दर्शकहरूलाई भनिदिनुहोस् न, कसो
एकदम प्रष्ट आउँछ। त्यही अब the range भनेको अब भर्खरै मैले भनिहालेँ, एउटा सीमाभित्र हुने रेन्ज होइन, सीमामा एउटा सीमा दूरीको ठ्याक्क डिस्टेन्स लगाउनेलाई नै the range भनिन्छ। The range भनेको एउटा सीमामा बसेकोलाई नै जुन सिमानाभित्रै छ भने पनि त्यसलाई पनि द रेन्जै भनिन्छ।
फिल्म प्रदर्शन गर्नलाई कतिको शास्ति खेपिरहनु भएको छ कि सजिलै भइरहेछ?
होइन, गाह्रो त साह्रै गाह्रो हुँदो रहेछ।
रमाइलो पनि हुँदो रहेछ, गाह्रो पनि हुँदो रहेछ।
नयाँ निर्मातालाई एकदमै गाह्रो हुन्छ, डिस्ट्रिब्युटरले एकदमै तनाव दिन्छन्, हल मिल्दैन, केही कुरा थाहा हुन्न भन्छन् होइन। तपाईँको त्यो प्रब्लम समस्याहरू कति
त्यो अब प्रब्लम त खै अब उहाँहरूले जस्तो अब डिस्ट्रिब्युटरहरूले अब त्यस्तो दुःख दिएको जस्तो त लाग्दैन, तर हल कतैबाट भयो भन्दा चाहिँ त्यो चाहिँ नभन्ने रहेछन्।
Media NPT.